सशस्त्र प्रहरी आर्मी गइरहेन, अब कति निकाल्छ।
हामी त्यहाँ जान सकिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मृतकको सञ्जीव केसी, वर्ष 35, उहाँ होटेल व्यवसाय गर्नुहुन्थ्यो बनेपामा। साथीकोमा गएर सुत्नु भएको रहेछ कलातीमा। एक्कासी अस्ति राति चाहिँ पहिरो आएर उहाँ लगायत चारजनाको चाहिँ त्यहाँ स्पोट डेथ भयो। होइन, परिवार होइन, उहाँ साथीकोमा बस्नुभएको। साथीको पनि परिवार चाहिँ तिनजना त्यही बित्नुभयो। अनि एकजना अमेरिकन नागरिक त्यहाँ बित्नुभयो मूलखोलामा होइन। अनि एकजनाको त्यहाँ उद्धार भइरहेछ, उहाँ पनि मरिसक्नुभयो। हिजो एउटा उद्धार भएर पनौती लाँदा लाँदै बित्नुभयो।
नेताहरू भएको महसुस भएको छैन हामीलाई। अब भोट माग्ने बेला हामीलाई भोट हाल्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नु भनेर कमसेकम सेनाको हेलिकप्टर आएर यसो यहाँको वस्तुस्थिति बुझेर के छ भन्ने कुरा त्यो अहिलेसम्म भएको छैन। मासतिर तहस नहस छ, त्यस्तो कसैलाई सान्त्वना दिने काम भएन। अब
तपाईँको चाहिँ घरको अवस्था के छ?
हाम्रो केही पनि छैन, घर पनि छैन, गोठ पनि छैन,
के पहिरोले कि बाढी?
बाढीले भुल्क्यो सबै।
एउटा पनि केही बाँकी छैन।
यो घर चाहिँ उयो सँगै थियो, उयो सँगैको घर चाहिँ यहाँबाट फुत्किया, उयो घर यसैको यो जस्ता भएको घरबाट आएको हो, यो आधा भाग यता फुत्केर आएको हजुर। अनि यहाँ चाहिँ पहिला बाटो थियो, यो पिच बाटो, यो घरहरू उतापट्टि पनि यताको जस्तै बाटो थियो पारी। त्यो पुलमा आएर चाहिँ ढुङ्गाहरू अनि गाडीहरू अड्क्या छ त्यो, अनि त्यही भएर खोलाले चाहिँ अर्कै रूप धारण गर्यो। टिपर आएर अड्क्या छ त्यो पुलमा, अनि त्यो पुलको कारणले गर्दाखेरि तपाईँको खोलाले धार परिवर्तन गरेर यस्तो बनाइदियो। गाउँलेहरू त निराश भइहाल्यो नि, अब बाँच्ने भन्ने आवश्यक छैन, मान्छेहरू कसरी बाँच्ने भनेर पाखा पाखामा दौडे, त्यही हो। अरू अब राति चाहिँ धेरै भएको थिएन, बिहान बिहान भएपछि धेरै क्षति भएको, 5 बजे पछाडि। यो पनि खस्न लाग्यो। यहाँ पहिला ग्याबिन स्याबिन थियो यहाँ नि, अब त्यो जहाँ यो पनि अब बस्न योग्य छैन, गइसक्यो त्यो। मासतिर त योभन्दा ठुल्ठुला घरहरू चाहिँ खोलामा आएर पल्टेर बसिरहेका छन्, ढलान घरहरू पनि सबै खोलामा। मासतिर धेरै छन् घरहरू, तपाईँ बिजोग छ, हेरिसक्नै छैन। अब यो जिन्दगीमा अब हामीलाई त थाहा भएकै कुरा भएन, पहिलोचोटि थाहा भएको हामीलाई, यस्तो अहिलेसम्म हामीलाई थाहा नै छैन।
मलाई जहाँसम्म लाग्दैछ नि तपाईँको यो हाम्रो छ नि त खोलो ठाडो जान्थ्यो छ नि, उयो छ नि खानपान पाइपले
यो धुलो बनेर लाने यो पाइपले छेकेर
मेरो घर बगाएको हजुर है, बगाएको हो। यो हाम्रो यति खानपान छ नि यो तपाईँको यो त्यो पाइपले गर्दाखेरि मेरो घर हान्यो हजुर, हान्यो तिनटै हजुर हजुर।
रोक्यो नि तपाईँको तिनटै घर हजुर,
एउटा तिम्रो माथिल्लो चाहिँ बुक भइरहेको छ।
अनि व्यापार व्यवसाय थियो कि?
मेरो व्यापार व्यवसाय के छ, मेरो सानो पसल एउटा भक्तपुरमा छ है। मेरो अब
कोही पनि तिनवटा छन्, सबै बेरोजगार छन्।
अनि बाबु नानीहरू कोही
पनि
परिवार छन् हजुर, मेरो नाति नातिनी 15जना छन्, 15जना छन्। अब मलाई बस्ने ठाउँ पनि छैन, म केही पनि छैन, म कहाँ जाने, के खाने, खाने अन्न पानी बगिहाल्यो है। अब कहाँबाट के गर्ने, के
भाँडाकुँडा नि केही छैन,
केही छैन।
3 दिन भयो सरकारले कसैले केही
केही छैन, केही पनि छैन।
त्यो निलो जस्ता हालेको घर दुईतिरबाट खोलो, बगर उताबाट छिरेर आइदियो खातै। त्यो 3-4वटा घर थियो लग्यो, 4वटा थियो यहाँ घर तल। भित्ताको मात्रै हो।
दिउँसोदेखि पानी आइरहेको थियो, अनि आयो नि खोला त धेरै तल थियो। अब यत्रो बाटो यत्रो आँगन छ, यहाँ चाहिँ आइपुग्दैन होला भनेर हामी चाहिँ अनि दुईवटा छोरा पनि थिए, बुहारी पनि थिइन्, अनि हामी सुत्यौँ। अनि सुतेपछि एकजना गाउँको भतिजले चाहिँ मलाई चाहिँ मिस कल गर्यो। अनि त्यहाँबाट मैले फोन फर्काएँ।
अनि तपाईँहरू संरक्षण गरेर बस्नु, हाम्रो त घर लगिसक्यो भनेर उसले भन्यो। अनि नाति र नातिनी अनि छोराहरूलाई चाहिँ पठाइदिउँ। अनि हामी बस्दाखेरि चाहिँ त्यो उतापट्टिबाट खोल्सो आएर हामी चाहिँ यति यतिसँग त्यहाँ भाँसिँदै अनि उता घरमा गयौँ।
त्यो पिल्लरवाला ठुलो घरको बिचको घर हजुरकै हो?
हजुर हजुर, त्यताबाट उता गयौँ। उता नि सुरक्षा भएन सर, उताबाट नि पहिरो आउँछ, उताबाट नि खोला आउँछ, घरभरि पानी पसिसक्यो। हामी त अब बाँच्छौँ भन्ने त हिजो 4 बजीसम्म थिएन। अनि बल्ल बल्ल ऊ बाबुको साथमा एउटा नातिनी यहाँ उद्धार गरियो। अनि त्यहाँबाट यहाँ आएर बस्यो हिजोको राति।
यो खोलाले तुरुन्तै उ गरिदिन्थ्यो। यो भाइहरू नि पीडितै हो, उनीहरू नि उही माथिबाट आएको गाउँबाट।
टाढा आउनुभयो है?
आऊ त भुवनहरू खै यहाँ आउनु।
हामीलाई त बाढीले चाहिँ होइन, पहिरो सहिरोले अलि माथि हो, पहिरोले घर सर ऊ भयो, त्यही हो।
घर लिएर गयो, जग्गा जमिन
जग्गा जमिन त अब कामै नलाग्ने भयो, छन् त सबै अब खेती हजुर।
शुक्रबार रातिको कुरा।